माइक्रोफोन छैन यार काका।
क्यामेराको लेन्स सोध्ने रे, लपेटा लगाइदिए हुन्छ, सब पुलिसहरू आउन चाहिँ त्यसलाई लिएर गएर थुन्ने हो। अब त्यसले हो देश जलाएको, त्यसले हो देश जलाएको, त्यसलाई लपेटा लगाएर लिएर जाने हो सबलाई टोकेर। आदेश आइसकेको हान्ने हो, कुरो कुरो गर्छ। क्यामेराको लेन्स सोध्ने त्यसले, त त्यसलाई थाहा छ कि नै क्यामेराको लेन्स के हो भन्ने? कति त्यही मेन मान्छेले तेरो क्यामेराको लेन्स कति हो भन्यो। पत्रकारिता गरेको कति भयो त्यसलाई थाहा होला नि। सबलाई लपेटा लाउनु, अब त पुलिसले उ गरिसक्यो त, निकाल लाउनु त्यसलाई, लगेर हाल्न पर्छ। ए बोलेको कसरी हो त्यो? तेरो क्यामेराको लेन्स यही थियो कि? तेरो क्यामेराको लेन्स कति हो रे? पत्रकारिता गरेको 14 वर्ष भयो, क्यामेराको लेन्स आइज बताइदिन्छ। पुलिस आयो अब लिएर जान्छन् त्यसलाई। ठुलो कुरो गर्ने। देश जलाएर पनि अझै जलाउँछौँ रे। नखिच क्या मेरो मिडियाकर्मी।
देख्न सक्छौँ यति बेला चाहिँ यहाँको अवस्था तनावग्रस्त बनेको छ, तनावग्रस्त मात्र।
क्यामेराको लेन्स सोध्ने त्यसलाई।
सुरक्षा अवस्था निकै जटिल भएको छ दर्शकवृन्द। फेरि जेनजी र पत्रकारहरू बीच नै लफडा देखिसकेपछि प्रहरी
सुरक्षा अवस्था निकै जटिल भएको छ।
सुदन गुरुङ बोल्दा बोल्दै हाम्रो एकजना पत्रकार साथीले चाहिँ क्वेसन सोध्नु भएको थियो। क्वेसन सोद्धा सोध्दै अनि त्यसपछि त्यहाँबाट चाहिँ पुरै यताबाट झम्टिन थाल्यो क्या।
कसले
केटाहरू त्यहाँ सँगै आएको, अनि त्यसपछि यताबाट होइन नि त पुरै छुरा यताबाट पनि मन परी बोल्न थाल्यो, केटाहरू हात हाल गर्न थाल्यो, हुत्याउन थाल्यो, गर्दा गर्दै आफू
ए त्यही त होइन, सामान्य तरिकाले
संयमित हुनु पऱ्यो नि, मिलेर जानु पऱ्यो अगाडि। के यस्तो गरिरहेको सबलाई निकाल्न भित्रबाट।
सोद्धाखेरि भएको त्यति अरू के होइन, हाम्रो मनमा केही छैन। उठेका प्रश्न गर्नुपर्छ, पत्रकारको धर्म त्यही हो। प्रश्न जम्मा
त्यही त, यो गल्ती कसको छ खास?
अलि बढी अराजकता भए हामी नेपाली हुन्, जो हुन् हामी पनि नेपाली हुन्, हाम्रो पनि भूमिका छ।
होइन, सुदन गुरुङ त राम्रै तरिकाले आइरहेछन् होइन र सहयोग
हामीले चाहिँ के गरेका छौँ त? दुर्व्यवहार उहाँहरूबाट हिजो पत्रकार साथीहरूलाई भएको रहेछ, त्यही प्रश्नमा
भनेपछि जस्तो कि भिडियो सिडियोहरू खिच्न नदिने त्यस्तो हो केही हो?
भिडियो त हेर्न दिएको थियो,
भिडियो खिच्न दिएको हो, हामीले पनि प्रश्न सोधेको हो।
तर पत्रकारले प्रश्न सोध्न पाउनु पर्यो।
प्रश्न सोद्धा फेरि रिसिने, रिसेका हुन्
दोहोरो प्रश्न जवाफको हुँदाखेरि भएको त्यति हो।
भन्दा फेरि।
हाम्रो पनि भूमिका छ क्या। हामी आन्दोलनमा उहाँहरूको मात्र भूमिका होइन नि, हामी पनि यार गोली चल्दा चल्दै अगाडि रिपोर्टिङ गरेका छौँ होइन।
ए उहाँहरू चाहिँ खास के भन्छ, दोष आफै लिन खोज्नुहुन्छ?
तर उहाँहरूले जुन तरिकाले यसलाई आमूल परिवर्तन भन्नुभएको छ, यो 6 महिना भन्दाको होइन के। जसरी सुशीला कार्कीलाई ल्याइयो, यो विषयमा चाहिँ हामीले अलिकति प्रश्न राखेको, अरू के होइन।
यहाँ उपस्थित पत्रकारहरू सबै एक भएका छन् र
यो डिजेआई माइक छ, मेरो डिजेआई माइक कामै नदिने भयो अहिले। मैले डिजेआईमा लात्ताले हान्यो अनि त्यसपछि हामीले के भन्दाखेरि त्यसले गर्दा यसरी हानेर यो साइड त्यो यहाँनिर मर्काइरहेको थियो डिजेआई माइक।
यो लात्ताले हाने कसले हो भाइ?
हजुर, त्यो एउटा जगल्टे छ त्यो उयो अस्ति यहाँनिर
लात्ताले हाने कसले हो?
हात बाँधेको त्यो एमालेको हो त्यो,
सुन्दर एमालेको एमालेको त्यो उयो सुनधाराको 7 लाख
मृतकलाई अनि हामी घाइतेलाई 10 लाख दिनुपर्छ भने एमालेको छोरी हो
त्यो सुनधारामा प्रहरीको आर्मीको पछाडि बस्ने हात बाँधेको छ यस्तोमा होइन।
त्यो मान्छे कहाँ भाग्यो अहिले?
त्यो मान्छे अहिले हामीले पुलिसको जिम्मा लगाइदिएको छौँ यहाँ गेट बाहिर होइन, कुटेर खेदाएर खेदाइ खेदाइ कुटेको छौँ क्या हामीले पनि। हामीलाई कुट्यो नि त, हामीलाई पनि दुख्यो होइन। हामी प्रश्न सोधिरहेको थियौँ, प्रश्न सोध्न गल्ती हो।
भनेको यो सम्पूर्ण रूपमा भान्ने काम एमालेका मान्छेहरू खटाएर गरियो कि के भयो?
प्रश्न सोध्दै नपाउनु यो गल्ती हो।
हो, एमालेकै मान्छे हो त्यो, एमालेको सुनसरी जिल्लाको सदस्य हो, एमालेको सुनसरी जिल्लाको सदस्य हो त्यो। यहाँ एमाले मान्छे खटाएको देखियो अहिले।
तर हाम्रो जेनजीले होइन माग पुरा गरौँ भन्दाखेरि त्यहाँ बोल्न दिएन के थाहा छ,
भनेपछि हजुर।
हामीलाई बोल्न पनि दिएन, त्यहाँ अरूहरूलाई बोल्न पनि दिएन,
बोल्न दिएन के थाहा छ हजुरहरूलाई?
अनि किन सुन्नु न,
प्रश्न जवाबदेहिता पनि छैन क्या हामी नेपाल
प्रश्न
प्रश्न हाम्रो
टिभीको प्रश्नमा।
तपाईँहरूले सुदन गुरुङलाई प्रश्न गरिरहनु भएको थियो नि।
सुन, हामीले सुदन गुरुङलाई प्रश्न गर्न थाल्यौँ के भन्दाखेरि यो हाम्रो आन्दोलन चाहिँ के को थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ होइन, तर आएको छैन अहिले।
यो जुन गुरुङको टोली छ नि, सुदन गुरुङको टोली, सुदन गुरुङको टोलीले के गर्नुभयो भन्दाखेरि हामीले त प्रश्न सोध्ने हो नि त पत्रकारले होइन।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति नआइकन यो देश विकास हुन्न के। समथिङ मानौँ ए पार्टी नयाँ खुलो, बी पार्टी नयाँ खुलो होइन, तर ए पार्टी भ्रष्ट छ भने बी पार्टी सही छ भने ऊ यिनीहरूले अहिलेकै प्रणालीबाट यो सांसदहरूको नेतृत्वबाट प्रधानमन्त्री छानियो भने फेरि उही भ्रष्टहरू आउँछ।
पत्रकारले भन्नुभयो कति हामी अब 6 महिनापछि आगो लाउँछौँ अरे, कताहरू आगो लाउने कुरा त्यो हो। 6 महिनापछि त्यही आगो अनि त्यो भएपछि यो सबै उठ्न झर्यो होइन, तर हामी छोड्नेवाला छैनौँ जगल्टेलाई।
यसैले हामीले हाम्रो माग के भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनै पर्छ। हामी जेनजीको माग यो थियो, तर यहाँ माग सुनिए छैन। हामीले यो माग गरेका थियौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ।
तर त्यो त आइहाल्छ नि होइन, अब त्यसको लागि 5 वर्ष लाग्ला, आउनु त आउँछ।
नै अहिले त्यो उ गर्न पर्यो नि, वचन गर्न पर्यो नि, प्रक्रिया गर्न पर्यो नि।
अहिले नै ए वचन गर्ने ए ल।